5 पटकको विश्व च्याम्पियन ब्राजिल अफ्रिकी जायन्ट मोरक्कोसँग बराबरीमा रोकिएको छ। नेइमार जुनियरलाई बेन्चमा नै राखेर उत्रिएको ब्राजिलका लागि 32औं मिनेटमा भिनिसियस जुनियरले गोल फर्काएर ब्राजिललाई बराबरीमा उभ्याएका थिए। यसअघि खेलको 21औं मिनेटमा इस्माइल साइबारीले गोल गर्दै मोरक्कोलाई अग्रता दिलाएका थिए। ब्राजिलसँग अङ्क बाँडेको मोरक्कोले खेलमा प्रतिपक्षीका लागि निकै चुनौती खडा गर्न सफल भएको थियो। अमेरिकाको न्युयोर्क स्थित न्यू जर्सीको मेटलाइफ रङ्गशाला खचाखच भरिभराउ हुँदा फिफा विश्वकप 2026 अन्तर्गत समूह सीको बहुप्रतीक्षित खेलमा आइतबार प्रतियोगिताको सबैभन्दा सफल टोली ब्राजिल र अफ्रिकन जायन्ट मोरक्को आम्ने सामने भएका थिए। खेलको 21औं मिनेटमा नै गोल खाँदा खेलमा हतप्रभ भएको ब्राजिललाई भिनिसियस जुनियरले 32औं मिनेटमा राहत दिलाएका थिए। दुवै टोली एक अर्कालाई दबावमा राख्न भरपूर मेहनत गरेको खेलमा ब्राजिलको आक्रमणलाई मोरक्को बलियो रक्षापंक्ति पर्खाल बनेर रोक्न सफल भएको थियो। फिफाको विश्वव्यापी वरीयताको शीर्ष 10मा रहेका दुई टोलीहरू समावेश भएको यो खेल मोरक्कोका लागि इस्माइल साइबारी नायक भन्दा ब्राजिलका लागि भिनिसियस जुनियर उद्धारक बने। मोरक्कोले पहिलो हाफ नियन्त्रणमा राखेर सुरु गर्यो। ब्राजिलको कमजोर सुरुवातको फाइदा उठाउँदै जब साइबारीले 21 मिनेटको सुरुवातमा नै गोल गरे। यद्यपि ब्राजिल सङ्घर्ष नगरी हार्नेवाला थिएन, किनकि आधा घण्टाको समयपछि भिनी जुनियरले ब्राजिलका लागि बराबरी गरे। मोरक्कनको डिफेन्सलाई चकनाचुर पारेपछि भिनी जुनियरले बक्सको बाहिरी भाग नजिकै पाएको बललाई एक डिफेन्डरलाई छल्दै ब्राजिललाई बराबरीमा उभ्याएका थिए। ब्राजिलको जर्सीमा आफ्नो 50औं खेल खेल्दै गरेका जुनियरका लागि यो क्षण पक्कै पनि अविस्मरणीय थियो। यसपछि उत्साहित ब्राजिलले दोस्रो हाफमा थप मेहनत गर्दा मोरक्को पनि कम देखिएन। न्युयोर्कको न्यू जर्सी मेटलाइफ रङ्गशालामा एक घण्टाको खेलपछि ब्राजिलले 5 सम्भावित प्रतिस्थापनहरू मध्ये 4 प्रयोग गर्यो, किनभने ब्रेकपछि कासेमिरो र रोजर इबानेजको सट्टा डानिलो र फाबिन्हो मैदानमा आए। लुइस हेनरिक र म्याथ्युस कुन्हालाई पनि पालो दिन इगोर थियागो र प्याक्वेटाको लागि मैदानमा प्रवेश गरे। मोरक्कोले 65औं मिनेटसम्म आफ्नो पहिलो प्रतिस्थापन प्रयोग गरेन, जब ब्राहिम डियाज र एजेदिन ओनाहीको लागि च्याम्सडाइन ताल्वी र समीर एल मौराबिट मैदानमा आए। ब्राजिलले बराबरी गर्नु अघि मोरक्कोले खेलको सुरुवात पूर्ण नियन्त्रणमा गर्यो र मध्यान्तरतिर खेल पुग्दै गर्दा थप दबाब दिन थालेको थियो। तर यसबीच ब्राजिलले पाएको एउटा अवसर खेलका लागि टर्निङ पोइन्ट हुन सक्थ्यो, तर यहाँ मोरक्को भाग्य बलियो देखिएन। लुकास पाक्वेटाले सिरिज किक प्रयास गरे, जसले ब्राजिललाई अग्रता दिलाउँथ्यो, तर उनको प्रयासलाई मोरक्कोका बोनोले बचाए। 24 वर्ष यता उपाधि हात पार्न नसकेको ब्राजिलले अमेरिकामा सन् 1994मा भएको विश्वकप फुटबलको सुखद इतिहास दोहोर्याउने चाहनाका साथ उत्रिएको छ, जसबेला ब्राजिलको हातमा विश्वकपको चौथो उपाधि हात परेको थियो, त्यो पनि अमेरिकाको माटोमा। यसपालि त्यही संयोग जुरेको छ र ब्राजिल त्यो इतिहास दोहोर्याउन चाहन्छ। तर मोरक्कोसँग पहिलो खेलमा बराबरीमा रोकिनु पर्दा ब्राजिल केही निराश भए पनि बाँकी खेल आफ्नो पक्षमा ल्याउन उसले मेहनत गर्नुपर्ने देखिएको छ। अब ब्राजिलले हाइटीसँग र मोरक्कोले स्कटल्यान्डसँग जुन 19 शुक्रबारमा खेल्नेछन्। गत संस्करण कतार विश्वकपमा ब्राजिलको यात्रा क्वार्टर फाइनलसम्म पुगेर रोकिएको थियो। ब्राजिल अनपेक्षित रूपमा क्रोएसिया विरुद्ध स्तब्ध बनेको थियो। त्यसको 4 वर्ष अघि रसियामा पनि ब्राजिल अन्तिम 8मै रोकिएको थियो। यसपालि ब्राजिल विगतका संस्करणमा भएका यी गल्तीहरू सच्याउन चाहन्छ। उता एटलास लायन्स भनेर चिनिने मोरक्कोसँग गत संस्करण गरेको ऐतिहासिक प्रदर्शन दोहोर्याउने चुनौती छ। कतारमा मोरक्कोले सेमिफाइनलसम्मको यात्रा तय गरेको थियो। विश्वकपका सबै संस्करणमा सहभागिता जनाएको ब्राजिलले अहिलेसम्म खेलका 115 मध्ये 74 खेलमा विजय हासिल गरेको छ। विश्वकप इतिहासमा ब्राजिलले हालसम्मको 9 भेटमा 7 पटक अफ्रिकन राष्ट्रलाई हराएको छ। ब्राजिलले एकमात्र हार गत संस्करण क्यामरुनसँग भोगेको थियो, जस बेला क्यामरुनले समूह चरणमा ब्राजिललाई 1-0ले हराएको थियो। मोरक्को ब्राजिललाई हराउने दोस्रो अफ्रिकन राष्ट्र बनेर अर्को इतिहास जोड्ने दाउमा थियो, तर बराबरीमा रोकिए पनि उसको उत्साह भने कम भएको छैन।
4 वर्ष अघि मोरक्कोले विश्वकपको सेमी फाइनलमा पुग्ने पहिलो अफ्रिकी टोली बनेर इतिहास रचेको थियो। सातौं विश्वकप अनुभव लिइरहेको मोरक्कोलाई यसपालि प्रतियोगिताकै सबैभन्दा ठूलो डार्क हर्सका रूपमा हेरिएको छ। एटलास लायन्सले पछिल्ला वर्षहरूमा आफूलाई शक्तिशाली फुटबल राष्ट्रका रूपमा उभ्याएको मोरक्कोले सन् 2023 यता खेलेको 46 खेलमा 33 जित हासिल गर्दा 11 बराबरी र 2मा हार आत्मसात गरेको छ। अहिले मोरक्को फिफा वरीयताको सातौं स्थानमा छ, त्यो पनि नेदरल्यान्ड्स, बेल्जियम र जर्मनी भन्दा पनि अगाडि। ब्राजिल भने विश्व वरीयताको छैटौं स्थानमा रहेको छ। ब्राजिलका चर्चित स्ट्राइकर नेइमार जुनियर काल्फ इन्जुरीको समस्यासँग जुधिरहेकाले मोरक्को विरुद्धको खेलमा उपलब्ध हुन सकेनन्। समूह चरणको बाँकी खेल ब्राजिलका लागि सहज देखिए पनि पहिलो खेलमा मोरक्कोले दिएको पाठ उसको लागि सबक बन्ने नै छ। यसअघि आज बिहानै सम्पन्न पहिलो खेलमा कतार र स्विजरल्यान्ड बीचको रोमाञ्चक खेल पनि बराबरीमा टुङ्गिएको थियो। अन्तिम क्षणमा कतारले गोल फर्काउँदा खेल बराबरीमा टुङ्गिएको हो। खेलको 16औं मिनेटमा कतारका गोलकिपर मोहम्मद अबुनादाले बल लिएर अघि बढिरहेका डेनिस जाकारियालाई अवरोध गर्न खोजे। त्यसपछि रेफ्रीले फाउल दिँदै स्विजरल्यान्डलाई पेनाल्टी प्रहारको स्वीकृति दिए। उक्त फाउलपछि रेफ्रीले स्विजरल्यान्डलाई पेनाल्टी प्रहारको मौका दिएका थिए। उक्त मौकामा स्विजरल्यान्डका ब्रिल एम्बोलोले प्रहार गरेको बललाई कतारी गोलकिपर अबु नादाले रोक्न सकेनन्। त्यसपछिका खेलमा स्विजरल्यान्डले पटक पटक गरेको गोलको प्रयासलाई भने उनले विफल बनाएका थिए। खेलमा स्विजरल्यान्डले 10 कर्नरको मौका पनि पाएको थियो। खेलको अन्तिम घडीमा कतारका बोलियम खौकीले गोल फर्काएपछि खेल बराबरीमा टुङ्गिन पुगेको हो।